नारी हो कि होइन? तपाईँले हिम्मत गर्नु पर्यो, साहस गर्नु पर्यो। हाम्रो देशमा अब महिला अहिले बहस सुरु भयो, महिला प्रधानमन्त्री कहिले हुने? मैले त प्रस्ताव गरेको छु, तपाईँहरू अर्को निर्वाचन
कुरालाई समाविष्ट गरेर हामीले मिति नै तय गरेर अगाडि बढिसकेको सन्दर्भ छ। त्यसैले सरकार
दिवस मनाएको हो स्थापना कालदेखि नै हामीले शैलजा आचार्यसँग अन्तर्क्रिया गर्थ्यौँ, साना प्रधानसँग अन्तर्क्रिया गर्थ्यौँ, धेरै शीर्ष नेताहरूसँग।
जति महिलाहरू हिजोको तुलनामा आज राज्यका विभिन्न निकायमा पुग्नु भएको छ। नीति निर्माण तहको कुरा गर्दा 33% ग्यारेन्टी भएको छ। अब राज्यका सबै निकायमा 33%को कुरालाई हाम्रो संविधानले आत्मसात गरेका छ। त्यसले हाम्रो समानताको ढोका खोलेको छ। समानतामा पुग्नको निम्ति यो हामीले गरेको प्रबन्धले, संविधानमा गरिएको प्रबन्धले हामीलाई निकट बनाएको छ। र अब महिलाहरू त्यो दिशातर्फ अगाडि लम्किरहँदा अब हामीले हरेक क्षेत्रमा आफ्नो व्यक्तित्वको विकास, वृत्ति विकास, क्षमताको विकास, जुनसुकै जिम्मेवारी पनि कुशलतापूर्वक वहन गर्न सक्छ नै भन्ने कुरा व्यवहारबाट साबित गर्न पर्ने ठाउँमा हामी आएका छौँ। त्यसैले अब के हो भन्दा जति महिलाहरूले महत्त्वपूर्ण पोस्टहरू प्राप्त गरेका छन्, जुन जुन ठाउँमा जिम्मेवारी प्राप्त गरेका छन्, त्यो जिम्मेवारी प्राप्त गरेको ठाउँबाट कुशलतापूर्वक नेतृत्व गर्दै महिलाहरूले साँच्चै गर्न सक्छन् भन्ने कुराको साबित गर्दै अरू आम महिलाहरूलाई आकर्षित गर्ने, प्रेरित गर्ने, उत्साहित बनाउने एउटा काम गर्नुपर्छ। दोस्रो काम भनेको महिलाहरूको उत्पीडनको प्रमुख कारण भनेको आर्थिक आत्मनिर्भरता नहुनु, आर्थिक रूपमा परनिर्भर रहनु। यो चाहिँ महिलाहरूमाथिको शोषणको ह्याएको दृष्टिकोणबाट हेर्ने कुराको महत्त्वपूर्ण चिज भनेको यो हो। त्यसैले अब हामीले महिला समानताको कुरा, महिला स्वतन्त्रताको कुरा गर्दा महिलाहरूलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउने अभियान अबको महत्त्वपूर्ण अभियान हो। सन् 2030 सम्म सबै खालका महिलाहरूमाथिको असमानताको अन्त्य गर्ने, समानताको प्रत्याभूत दिलाउने, महिलाहरूलाई सशक्त बनाउने, महिला अधिकारको संरक्षण गर्ने भनेर सरकारको 15औं योजनामा यी कुरालाई समाविष्ट गरेर हामीले मिति नै तय गरेर अगाडि बढिसकेको सन्दर्भ छ। त्यसैले सरकार सकारात्मक दिशातर्फ अगाडि बढिरहेको छ, योजनाका साथ अगाडि बढिरहेको छ, महिला मैत्री समाज बनाएको छ, महिला मैत्री राज्य बनेको छ। यो धेरै सुखद कुरा हो।
हाम्रो देशमा अब महिला अहिले बहस सुरु भयो, महिला प्रधानमन्त्री कहिले हुने? मैले त प्रस्ताव गरेको छु, तपाईँहरू अर्को निर्वाचन।
हामी संविधानमा समानुपातिक समावेशीका कुराहरू गर्छौँ भने आज सरकारले मन्त्रीमण्डलमा त्यो समानुपातिक समावेशीको मूल्य मान्यता अनुसार मन्त्रीमण्डल गठन भएको छ त? त्यो आवाज उठाउनु पर्ने प्राथमिकता छ प्रधानमन्त्रीभन्दा। पहिला संविधानको पालना त गर्नु पर्यो नि। आज हामी राष्ट्रिय महिला आयोग खाली राखेका छौँ, जसले महिला अधिकारका कुरा उठाउँछ त्यो राष्ट्रिय महिला आयोग हामी लडेर प्राप्त गरेको आयोग आज खाली राखेका छौँ। आज हामी प्रदेशको मुख्यमन्त्री महिलाहरू दिन चाहँदैनौँ, आज प्रदेश प्रमुखमा हामी महिला पठाउन चाहँदैनौँ, हामी सभामुखमा हामी महिलालाई दिन चाहँदैनौँ। त्यो दृष्टिकोणलाई परिवर्तन गर्न हामी चाहन्छौँ। त्यो हामी भन्छौँ निर्णय गर्ने ठाउँमा, निर्णायक ठाउँमा 33% को खोजी पहिला महिलाले गर्नुपर्दछ। स्वतः प्रधानमन्त्री पदमा महिलाहरू पुग्छौँ, तर प्रतिनिधित्व मात्रै हामी थन्केर बस्यौँ भने फेरि हामी प्रधानमन्त्री पनि पाउँदैनौँ, मन्त्री पनि पाउँदैनौँ। हामी पार्टीको निर्णय गर्ने ठाउँमा हरेक ठाउँमा मन्त्रीमण्डलमा महिलाहरूको 33% निर्णय गर्ने ठाउँमा महिलाहरूको प्रतिनिधित्वलाई सुनिश्चित गर्ने किसिमबाट हामी कानुन बनाउन चाहन्छौँ। हामी आफ्नो पार्टीलाई दबाब दिन चाहन्छौँ, किनभने यो समग्र महिलाहरूको साझा एजेन्डा हो। यति मात्रै होइन, आज अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाउँदै गर्दा प्रधानमन्त्री हुनु अगाडि हामीले भन्नुपर्दछ हाम्रा देशका महिलाहरू पछाडि बच्चा राखेर गिट्टी कुट्न लाएका 60% महिलाहरू जो गैर सरकारी क्षेत्रमा, कृषि क्षेत्रमा, असङ्गठित क्षेत्रमा असमान तलबबाट श्रम गर्नको लागि बाध्य छन्, उसको अधिकारको लागि लड्न जरुरी छ। पहिला त्यो श्रमिक महिलाले अन्तर्राष्ट्रिय श्रमिक दिवसको अनुभूति पनि गर्न सकोस्, मेरो तलब बढायो, सरकारलाई दबाब दिएर नेपालका महिला नेताहरूले हाम्रो तलबहरू बढायो, मूल्य वृद्धिको मारमा हामीलाई पर्नु परेन, हामीलाई करको बोझमा हामीलाई अब उन्मुक्ति दिनको लागि नेपालका महिला नेताहरूले आवाज उठाए भनेर ती श्रमिक महिलाहरूले सुन्न खोजेका छन्। तर हामी महिलाहरूको आर्थिक समृद्धिको लागि, हामी महिलाहरूको त्यो असमानताको जुन अनुभूतिको लागि पहिला त्यो आवाज उठाउन जरुरी छ। अनि प्रधानमन्त्री पद त हाम्रो छँदैछ नि।
महिलाको कुरा महिलाले नै उठाएर समाधान हुन्छ भन्नेमा पनि म छैन। त्यसो भए बालबालिकाको अधिकारको कुरालाई बालबालिकालाई अगाडि ल्याउने, महिलाको कुरामा महिला मात्रै बोल्ने, हामीलाई यो चाहियो त्यो चाहियो, त्यसरी सफल हुन्छ जस्तो मलाई लाग्दैन। तर जो जो हामी अवसर पाएका छौँ, अर्थात् भनौँ जो हामी अलि समाजमा अवसर पाएका छौँ, भनौँ मैले नै अवसर पाएँ राष्ट्रिय सभामा जाने, मेरो पार्टीले मलाई अवसर दियो, अब मैले अवसर, मेरो अवसर मैले अरूको लागि कति प्रयोग गर्छु त, होइन? अरूका लागि मैले कति खोज्छु, कति स्थान बनाउनलाई प्रयास गर्छु, गर्दिनँ, त्यसले चाहिँ अहम भूमिका राख्छ भन्ने चाहिँ मलाई लाग्छ। मैले गरिरहेकी छु कि छैन इमान्दारीपूर्वक? कतै मैले अरू नआओस्, अरू महिलाले अवसर नपाउन्, फलानु नआओस् भनेर कतै छेक्ने काम गरेकी त छैन। त्यो महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। त्यसैले महिलाहरू स्वयंले पनि आफूले अवसर पाएको बेलामा अरूको लागि पनि, अरूको अवसरको लागि पनि प्लेटफर्म निर्माण गरिदिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने, यदि आधा आकाश ढाकेको भन्ने चलन छ, 51.47, 47% हामी बढी छौँ गणनामा महिलाको सङ्ख्या। अब समृद्ध नेपाल भनेका छौँ, बनाउँदैछौँ, हाम्रै पार्टीको सरकार छ, त्यो अभियानमै छौँ। तर आधा जनसङ्ख्या भनौँ, आधा सदस्य पछाडि परिरहेछ अथवा उसलाई अगाडि ल्याउन सकिरहेको छैनौँ, सँगसँगै तान्न सकेका छैनौँ भने समृद्धिको आकाङ्क्षा त चुनौतीको ठुलो पहाड भयो नि हाम्रा लागि, होइन?
सम्पूर्ण देश विदेश लगायत बस्नुभएका हाम्रा महिला साथीहरू, पुरुष साथीहरू, महिला एकता तब हुन्छ जब सबैजना हामी महिलाको विषयमा पार्टी भन्दा र हुइप भन्दा माथि उठेर काम गर्छौँ भने मात्रै यो देशमा महिलाको समान अधिकार हुन्छ। न कि म राजपा हो, म काङ्ग्रेस हो, म नेकपा हो, राप्रपा हो, यसरी सोच्यो भने नारीको विषयमा कुनै पनि बेला नेपालमा समानता आउँदैन।
दिज्यूहरू, सिनियर दिज्यूहरू, ऋषि दाई र उपस्थित सम्पूर्ण पत्र
दिवस मनाएको हो स्थापना कालदेखि नै हामीले शैलजा आचार्यसँग अन्तर्क्रिया गर्थ्यौँ। साना
भन्ने बेलामा पुरुषको दबदबा भयो, पुरुषले हामीलाई कोटामा राखिदियो, फेरि पनि महिला बनायो भनेर भन्छौँ। नगरौँ नि त, योपल्ट भोटमा सहभागी नबनाउँ नि त। छ कसैको हिम्मत? पुरुषले मात्रै यो देशमा दबदबा गर्यो, पुरुषले मात्रै नेतृत्व गर्यो, पुरुषले हामीलाई कोटामा राख्यो, पुरुषले हामीलाई महिलै बनायो, पुरुषले हामीलाई उठ्न दिएन, दमित बनायो, हामीलाई काहीँ अगाडि बढ्न दिएन, ल तँलाई यो किस्तीमा राखेको उपहार जस्तो पद दियो भन्ने यदि एकदम आत्मस्वाभिमान भएका कोही महिलाहरू हो भने नगरौँ नि त, नगरौँ, यसपालि भोट नदिउँ। अनि कति प्रतिशत भोट ल्याएर उहाँले जित्नुहुन्छ हेरौँ। हामी भोट दिनका लागि मात्रै जन्मिएको हो, नारी भनेको दर्शक हो, ताली बजाउनको लागि जन्मिएको हो। हामीलाई त दर्शक बनाइयो, हामी जहिले पनि दर्शक छौँ। सदनका महिलादेखि सडकका महिलासम्म दर्शक हुन्। ती संसद भवनमा पनि ताली पड्काएको मात्रै देखिरहेको हुन्छु मैले। अपवादलाई छोडेर कसैलाई चित्त नदुखोस्। कोट लगायो, लिपस्टिक लगायो, अनि त्यहाँ पनि गएर के गर्यो, ताली पड्कायो। फेरि सडकको महिला पनि बिचरा ताली नै पड्काइरहेको हुन्छ। हामीलाई हाम्रो आमा बुवाले ताली पड्काउन जन्माएको होइन। हामीलाई पनि यो धरतीमा पुरुष र बराबर अधिकार छ भनेरै हामीले त्यो सोचेको पनि छैन। फेरि।
आज फेरि हामी नारी दिवस मनाइरहँदाखेरि हाम्रो देशमा नारी हो कि होइन, तपाईँले हिम्मत गर्नु पर्यो, साहस गर्नु पर्यो। किसिमको नारीहरूको सहभागिता, नारीहरूको चाहिँ अधिक। अब हाम्रो देशमा कति वर्षमा महिला प्रधानमन्त्री बन्छ? तपाईँ त्यो प्रधानमन्त्रीको लागि अधिकार सुनिश्चित भएको छ। व्यवहारमा कुनै पनि पोलिटिकल पार्टी उत्रेका छैनन्।